आज हामी तेस्रो U18 धरान मेघा रेवाहाङ मेमोरियल बास्केटबल टुर्नामेन्टको विषयमा जानकारी गराउन लागि पत्रकार सम्मेलनको आयोजना गर्न लागिरहेका छौँ। नमस्कार, म विकास चामलिङ राई, यस प्रतियोगिताका संयोजक, र म यस पत्रकार सम्मेलनलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। औपचारिक रूपमा अगाडि बढाउने क्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनुका लागि यस प्रतियोगिताका आयोजक धरान मेगा हिमालयन कलेज स्कुलका अध्यक्ष कैलाश लिम्बुज्यूलाई सभाध्यक्षको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनुको लागि सुनसरी बास्केटबल सङ्घका अध्यक्ष नारायण सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनुको लागि जसको हामी सम्झनामा सम्मानमा प्रतियोगिता आयोजना गरेका छौँ, दिवंगत रेवाहाङका बुबा एवं सामाजिक अभियन्ता रेवती रमन राईज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्नुको लागि नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राईज्यूलाई अगाडि डायसमा आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गर्नुको लागि अग्रज पत्रकार एवं पत्रकार महासङ्घ सुनसरीका पूर्व अध्यक्ष हर्ष सुब्बाज्यूलाई पनि म अगाडि डायसमा आएर आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। दाजु अगाडि। त्यसै गरी आसन ग्रहण गर्नुको लागि अग्रज पत्रकार भीमद्वारा राईज्यूलाई म अगाडि आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु।
बाबु एउटा यो चेयर ल्याऊ त, त्यसले त
र यस सँगसँगै म यथास्थानमा भर्खरै हामीमाझ कोशी प्रदेश पत्रकार महासङ्घका सचिव देवेन्द्र कार्कीज्यू पनि उपस्थित रहेछ, उहाँलाई पनि अगाडि आइदिनु हुन मलाई हार्दिक अनुरोध गर्दछु। कुर्सी भाइ अलिकति कुर्सी यता सारिदिनु हाम्रो। त्यसै गरी म यथास्थानमा स्वागत सम्मान गर्न चाहन्छु डब्लुडब्लुजे सुनसरीका अध्यक्ष मनिता चामलिङ राईज्यूलाई म स्वागत सम्मान गर्दछु। यसै गरी नेपाल पत्रकार महासङ्घ सुनसरीका सदस्य तीर्थ कार्कीज्यूलाई म यथास्थानमा स्वागत सम्मान गर्दछु। त्यसै गरी रेवाहाङका आमा सुजाता राईज्यूलाई म स्वागत सम्मान गर्दछु। त्यसै गरी हामी टिम मेम्बर दिवस चामलिङ राईज्यूलाई पनि म स्वागत सम्मान गर्दछु। त्यसै गरी प्रदेश एकका बास्केटबल टिमका टिम, त्यसै गरी प्रदेश टिम महिलाज्यूलाई पनि म स्वागत सम्मान गर्दछु। यस सँगसँगै उपस्थित सम्पूर्ण स्वागत सम्मान गर्दै म आजको भर्खरै हामीमाझ राष्ट्रिय रेफ्री युगल लिम्बुज्यू पनि उपस्थित रहेको छ, सम्मान गर्दछु। र हामी समय बढाउने क्रममा आज यस पत्रकार सम्मेलन आफ्नो स्वागत मन्तव्य राखिदिनुको लागि रेवाहाङका बुबा रेवती रमन राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हुन्छ होला, सुनिन्छ होला। धन्यवाद छ यो पत्रकार सम्मेलनको सञ्चालन गरिरहनुभएका यो मेघा रेवाहाङ तेस्रो मेमोरियल बास्केटबल प्रतियोगिताका संयोजक एवं बास्केटबल सुनसरीका सचिव विकास भैलाई, यो कार्यक्रमको सभापतित्व गरिरहनुभएका मेगा कलेजका प्रिन्सिपल एवं यो कार्यक्रमको बास्केटबल कार्यक्रमको आयोजकका प्रमुख कैलाश सुब्बाज्यू, कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त उपस्थित रहनुभएका बास्केटबल सङ्घका सुनसरीका अध्यक्ष नारायण सुवेदीज्यू, वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यू, पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राईज्यू, वरिष्ठ पत्रकार भीमद्वारा राईज्यू, प्रदेशका पत्रकार महासङ्घ प्रदेश सचिव वीरेन्द्र कार्कीज्यू र सम्पूर्ण यो पत्रकार सम्मेलनमा उपस्थित रहनुभएका आदरणीय पत्रकार मित्रहरू, अन्य लब्ध प्रतिष्ठित व्यक्तित्वहरूमा म यो कार्यक्रमको आयोजक भन्दा पनि सहयोगीको तर्फबाट सबैलाई न्यानो अभिवादन र स्वागत गर्न चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, हामीले मेगा रेवाहाङ बास्केटबल प्रतियोगिता 2078 सालदेखि सुरु गरेर आज तेस्रो संस्करणमा आइपुगेका छौँ। त्यसैले अब यो तेस्रो संस्करण पुस 1 गतेदेखि 5 गतेसम्म हामीले सम्पन्न गर्ने योजना बनाएका छौँ। त्यसैले यो कुरोलाई हामीले आम जनमानसमा लानको निमित्त र यहाँहरूले यो प्रतियोगितालाई सफल बनाउनको निमित्त यहाँहरूको अहम भूमिका रहनेछ भन्ने ध्येयले पनि आज हामीले पत्रकार सम्मेलनको आयोजना गरेका छौँ र तत्त ठाउँमा रहेर यहाँले यो प्रतियोगितालाई अझ भव्य रूपमा सम्पन्न गर्नको निमित्त सहयोगी भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसैले पनि मैले यो स्वागत गरेको यसको औचित्य रहनेछ भन्ने मैले महसुस गरेको छु। र तपाईँहरूलाई धेरै भनिराख्नु पर्दैन, यो जुन प्रतियोगिता हुन गइरहेको छ उहाँको बारेमा मैले धेरै भन्नै पर्दैन, तपाईँहरू सबै जानकार हुनुहुन्छ। जसको नाममा अथवा जसको स्मृतिमा हामी प्रतियोगिता गर्दैछौँ, एउटा यो हाम्रो मात्रै हजुर परिवार नभएर अब यो समाजको परिवार भइसकेको छ, यो मुलुकको निम्ति भइसकेको हुनाले मैले अघि नै भने यो जिम्मेवारी मेगा कलेजको त छँदैछ, बास्केटबल सङ्घको त छँदैछ, म त्यसको अक्षय कोषदाता भएको हुनाले मेरो पनि छँदैछ। समग्र समुदायको, समग्र समाजको, समग्र बुद्धिजीवी पत्रकारहरूको रहेको हुनाले पनि यो कार्यक्रमलाई यो हिसाबले यहाँले बुझिदिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसैले अब हामीले जुन उद्देश्यले यो अक्षय कोष हामीले स्थापना गरिदिएका छौँ त्यो वास्तवमा राशिको हिसाबले थोरै कम होला, तर यसको उद्देश्यको हिसाबले महान छ। उद्देश्यको हिसाबले यसको चाहिने त्यो हिसाबले भएको हुनाले पनि यसको उद्देश्यहरूलाई दीर्घकालसम्म पुर्याउनको निमित्त, जीवित राख्नको निमित्त यहाँहरू सबै हामी समाजका मान्छेहरू, बुद्धिजीवीहरूले संरक्षण गर्यौँ भने मात्रै वास्तवमा यस्तो कुरो रहन्छ र यसले समाजलाई अग्रगामी रूपमा अगाडि लान सक्छ। त्यति मात्रै होइन, विशेष गरेर खेल क्षेत्रलाई, बास्केटबल क्षेत्रलाई जुन ढङ्गले मुलुकमा हामीले अगाडि लानु छ, उजागर गर्नु छ, त्यसको निमित्त पनि यो आयोजनाले थोरै भए पनि टेवा पुग्नेछ भन्ने ध्येयले यो अक्षय कोष स्थापना गरिएको हो। यहाँलाई म यही कुरो जानकारी गराउन चाहन्छु। र हामीले दोस्रो संस्करण गरिरहँदाखेरि थोरै हामीले यसलाई पारदर्शी हिसाबले सञ्चालन गर्दा हामीले 1 लाख रुपियाँ यो जानकारी पनि छ, त्यसमा थप गरेर पहिला हामीले राखेको 2 लाख र अहिले थप 1 लाख पोहोरको चाहिँ आयोजनाबाट बचाएर, प्रतियोगिता बचाएर अहिले 3 लाख रुपियाँको अक्षय कोष रहेको पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। अहिले यो आयोजक साथीहरूले पनि यहाँलाई जानकारी त दिएको नै छ। यो हिसाबले म यहाँलाई अनुरोध गर्दै अरू म धेरै नबोलिकन अब अन्य यसका चाहिँ विषयमा आयोजक मित्रहरूले हाम्रा चाहिँ उहाँहरूले सबै कुरो जानकारी गराउनुहुनेछ र म मात्रै तपाईँहरूलाई स्वागत मन्तव्यको निमित्त मलाई जिम्मेवारी प्रदान गर्नुभएको हुनाले म पुनः एकपटक पत्रकार मित्रहरूलाई फेरि पनि र अन्य महानुभावहरूलाई फेरि पनि म अक्षय कोषदाता रेवाहाङको पिताको हिसाबले म सबैलाई स्वागत सम्मान गर्दै स्वागत स्वागत भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
रोमन राईज्यूले आफ्नो स्वागत मन्तव्य सँगसँगै यस प्रतियोगिताको विषयमा, अक्षय कोषको विषयमा प्रकाश पारिसक्नु भएको छ। भर्खरै हामीमाझ अनलाइन मिडिया सुनसरीका अध्यक्ष स्वर्णिम हाङ बोङ्गोज्यू पनि उपस्थित रहेको छ। उहाँलाई म स्वागत सम्मान गर्दछु। रेवाहाङ यहाँ अगाडि आइदिनु म अनुरोध गर्दछु।
मिटका कार्यक्रम सञ्चालक विकास राईज्यू र त्यसै गरी प्रदेश नम्बर 1 का बास्केटबल कोच पनि हुनुहुन्छ उहाँ। आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण आदरणीय पत्रकारज्यूहरू र आजको यस हाम्रो कार्यक्रमको अहिले उद्घोष हामीले गरि पनि सकेका छौँ। रेवाहाङको सम्झनामा जुन यो हाम्रो आज तेस्रो संस्करणको रूपमा हामी आज प्रेस मिट गरिरहेका छौँ र आजको यस कार्यक्रममा पाल्नुभएका रेवाङका माता पिता रेवती रमन राईज्यू, त्यसै गरी माता सुजाता राईज्यू र नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राईज्यू र बास्केटबल सुनसरीका अध्यक्ष नारायणज्यू र त्यस्तै गरी वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यू र त्यस्तै गरी वरिष्ठ पत्रकार भीम ज्वालाज्यू र उपस्थित सम्पूर्ण पत्रकार महानुभावज्यूहरू र विभिन्न तह र तब्कामा रहेर पाल्नुभएका आजको यस प्रेस मिटमा पाल्नुभएका सम्पूर्ण आदरणीय पत्रकार महानुभावज्यूहरू र हाम्रा खेललाई सदा माया गर्नुहुने हाम्रा राष्ट्रिय रेफ्री र यहाँ हाम्रो प्रदेश स्तरमा नगर स्तरमा खेललाई सुचारू गरिरहनुभएका विभिन्न ठाउँहरूमा आफूले कोच गरिरहनुभएका हाम्रा भाइ बहिनीहरू र खेललाई माया गरेर उपस्थित हुनुभएका सम्पूर्ण खेलाडी भाइ बहिनीहरू र सम्पूर्णमा म मेरो तर्फबाट यहाँहरूमाझ न्यानो अभिवादन म टक्राउन चाहन्छु। र अब थोरै पनि मैले विलम्ब नगरी ढिलो नगरिकन यो प्रेस विज्ञप्ति वाचन गर्न गइरहेको छु। त्योभन्दा अगाडि धरान मेगा कलेज आफैमा एउटा विभिन्न फ्याकल्टीहरू र विभिन्न शैक्षिक क्षेत्रहरूमा आफ्नो गतिविधिहरू बढाइराखेको पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छु। र यहाँहरूले चाहिँ समाचार सम्प्रेषण गरिकन धरान मेगा कलेजको विभिन्न क्षेत्रहरूबाट तपाईँहरूको मिडियाहरूबाट आज पत्र पत्रिकाहरूबाट धरानको जुन धरान मेगा कलेजको नाम रोशन गरिरहनु भएको छ, आज यहाँसम्म आइपुग्न, यो उचाइसम्म आइपुग्न यहाँहरूको योगदान अतुलनीय छ र यो पनि म स्मरण गर्न चाहन्छु। र सँगसँगै धरान मेगा कलेजमा हाल सम्पन्न भइरहेको कक्षाहरू अन्तर्गत हाम्रो प्लस टूतर्फ साइन्स र म्यानेजमेन्टतर्फ प्योर म्यानेजमेन्ट र हाम्रो होटल म्यानेजमेन्ट र साइन्समा कम्प्युटर म्यानेजमेन्ट र बिबिएसतर्फ हाम्रो र ब्याचलरतर्फ बिबिएस कमर्सको कक्षाहरू पनि सञ्चालन भइरहेको म यहाँमा जानकारी गराउन चाहन्छु। र यो हाम्रो हाल यो हाम्रो संस्था जिरो भनेको नर्सरी टु ब्याचलरसम्म एउटै सङ्गठन एउटै छातामुनि चाहिँ यो क्लास कक्षाहरू सञ्चालन भइरहेको पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छु। र पक्कै पनि यहाँहरूको साथ माया प्रेमले नै आज यो संस्था यहाँसम्म फुल्न सफल भएको छ र यहाँसम्म अगाडि बढ्न सफल भएको पनि म यहाँहरूको सहयोग यहाँहरूको योगदानलाई यो संस्थाले सदा उच्च मूल्याङ्कन गरेको पनि म यहाँहरूमा जानकारी गराउन चाहन्छु। र अब म प्रेस विज्ञप्ति वाचनको निम्ति म अनुमति माग्दै म आफ्नो यो प्रेस विज्ञप्ति आजको प्रेस विज्ञप्ति वाचन गर्न म अगाडि गइरहेको छु। र मिति 2081 मङ्सिर 16 गते नमस्कार पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण खेलप्रेमी एवं सञ्चारकर्मी महानुभावहरूमा स्वागत गर्दछु। लामो समयदेखि धरान उपमहानगरपालिकामा यस Dharan Mega Himalayan college school संस्थाले गुणस्तरीय शैक्षिक सेवा प्रदान गर्दै आइरहेको छ। धरान मेगा हिमालयनले विद्यार्थीहरूलाई शैक्षिक सेवामा किताबीय अध्ययनलाई मात्र नभई विद्यार्थीहरूको रुचि र क्षमता अनुसार अतिरिक्त क्रियाकलापमा समेत महत्त्वका साथ सहभागिता गराउँदै आइरहेको छ। यस विद्यालयमा प्ले ग्रुपदेखि ब्याचलरसम्म करिब 1100 विद्यार्थीले अध्ययन गरिरहेका छन्। एकै थलोमा धेरै विषयको अध्ययन हुने देशकै शैक्षिक क्षेत्रहरूमध्ये धरान मेगा हिमालयन कलेज पनि एक हो। यस संस्थाले अध्ययनमा मात्र नभई अतिरिक्त क्रियाकलापमा समेत उत्कृष्ट नतिजा ल्याउँदै आइरहेको छ। हाल विभिन्न विधाका उत्कृष्ट 100 जना भन्दा बढी विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिएको छ। यसलाई हामीले अतिरिक्त क्रियाकलापमा हामीले दिएको प्राथमिकता साथै हाम्रो सामाजिक उत्तरदायित्वको रूपमा मानेका छौँ। यसलाई निरन्तरता दिँदै यस Dharan Mega Himalayan college school खेलकुदको सहर धरानका विद्यार्थीहरूको बास्केटबल खेलमा बढ्दो रुचि र खेलाडीहरूको सम्मानमा गत 3 वर्षदेखि विद्यालय स्तरीय बास्केटबल प्रतियोगिता आयोजना सुरुवात गरेका छौँ। प्रतियोगिताको नाम तेस्रो U18 Dharan Mega रेवाहाङ मेमोरियल अन्तर विद्यालय बास्केटबल टुर्नामेन्ट 2080। Third U18 Dharan Mega Rewahang Memorial Inter College बास्केटबल टुर्नामेन्ट 2080 रहेको छ। यहाँ आएछ, यहाँ 2080 भएर आएको छ, यो हुनुपर्ने चाहिँ 81 हो, अलिक प्रिन्ट मिस्टेक भएको रहेछ। म यहाँहरूलाई जानकारी गराउन चाहेँ यसकै सन्दर्भमा। प्रतियोगिताको आयोजना धरान उदयमान बास्केटबल खेलाडी रहेका दिवंगत रेवाहाङ रुछेनबुङ राईको स्मृतिमा सुरुवात गरिएको हो। धरान 18 निवासी रेवाहाङ राईको 16 वर्षको उमेरमा 2077 माघ 20 गते निधन भएको थियो। 10 कक्षामा अध्ययन गरिरहेको रेवाहाङ राईको असामयिक निधनपछि उनको सम्मानमा रेवाहाङ रुछेनबुङ राई स्मृति प्रतिष्ठान सुनसरी बास्केटबल सङ्घ र धरान बास्केटबल सङ्घको सहकार्य प्रतियोगिता आयोजनाको सुरुवात गरेका छौँ। र प्रतियोगितामा धरान उपमहानगर र आसपासका क्षेत्र तथा जिल्लाका विद्यालयहरूबाट करिब 12वटा टिमले सहभागिता जनाउनेछन्। प्रतियोगितामा 12 कक्षासम्म अध्ययन गरिरहेको खेलाडीहरूले सहभागिता हुन पाउनेछन्। प्रतियोगिताको एक टिममा कक्षा 10 कक्षासम्मका 6 जना, 11-12 कक्षाका 6 जना खेलाडीले सहभागिता जनाउन पाउनेछन्। 10 कक्षासम्मका खेलाडीहरूको हकमा भने टिमको सम्पूर्ण 12 जना खेलाडी नै समावेश गर्न पाउनेछन्। प्रतियोगितामा 18 वर्ष तर 19 वर्ष नपुगिसकेका खेलाडीहरूले सहभागिता जनाउन पाउनेछन्। प्रतियोगिताको आयोजनाका लागि धरान बास्केटबल सङ्घ धरान व्यवस्थापन तथा संयोजक रेवाहाङ रुछेनबुङ राई स्मृति प्रतिष्ठानको विशेष सहयोग र सुनसरी बास्केटबल सङ्घको प्राविधिक सहयोग रहनेछ। प्रतियोगिताको फाइनल खेल अघि 3 पोइन्ट कम्पिटिसन हुने। प्रतियोगिताको फाइनल खेल अघि 3 पोइन्ट कम्पिटिसन समेत हुनेछ। पहिलो चरणमा कम्पिटिसनमा सहभागी खेलाडीले 1 मिनेट 3 पोइन्ट सट गर्नेछ। त्यसमध्येबाट बढी बास्केट गर्ने उत्कृष्ट 3 खेलाडी छनौट हुनेछ। फाइनल चरणमा छनौट भएका मध्येबाट 1 मिनेटमा जसले बढी 3 पोइन्ट बास्केट गर्नेछ उही 3 पोइन्ट च्याम्पियन घोषित हुनेछ। 3 पोइन्ट च्याम्पियनले नगद पुरस्कार, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ। प्रतियोगिताका विजेताले प्राप्त गर्ने पुरस्कार: प्रथम पुरस्कार नगद रु 25,000, ट्रफी, मेडल र प्रमाणपत्र। दोस्रो पुरस्कार नगद 12,500, ट्रफी, मेडल र प्रमाणपत्र। मोस्ट भ्यालुएबल पुरस्कार उत्कृष्ट खेलाडी नगद, ट्रफी र प्रमाणपत्र। उदयमान खेलाडी ट्रफी र प्रमाणपत्र र 3 पोइन्ट कम्पिटिसन पुरस्कार नगद, ट्रफी र प्रमाणपत्र। र यति सँगसँगै यो आजको प्रेस विज्ञप्तिको यो मैले आफ्नो प्रेस विज्ञप्ति वाचन गरिसकेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। र यसमा फेरि पनि केही कन्फ्युजन रहेको अवस्था रहेमा यसको हामीले यहाँहरूले उठाउनु भएको क्वेसनको पक्कै पनि हामीले उत्तर दिनेछौँ र केही कन्फ्युजन रहे हामीले त्यसलाई दूर गर्नेछौँ भन्दै म उपस्थित सम्पूर्ण आदरणीय पत्रकार महानुभावज्यूहरू र अग्रज पत्रकारज्यूहरू, वरिष्ठ पत्रकारज्यूहरू र विभिन्न तह र तब्कामा रहेर आजको यस प्रेस मिटलाई विशेष बनाउनु यहाँको भूमिका रहेको छ र यो आजको कार्यक्रम सफल रूपमा चाहिँ यहाँ आज हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ र यसका निम्ति हाम्रा निम्तालाई स्वीकारेर यहाँहरूको व्यस्ततालाई थाती राख्दै आउनुभएकोमा फेरि पनि यस संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण हामी यो आयोजकको तर्फबाट यहाँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद भन्दै म आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहेँ। हस् त, धन्यवाद।
धन्यवाद कार्यक्रमका स्वागताध्यक्ष कैलाश लिम्बूज्यूलाई। उहाँले यस कलेज सँगसँगै प्रतियोगिताको विषयमा जानकारी गराउँदै प्रेस विज्ञप्ति वाचन गरिसक्नु भएको छ। र अब भने सञ्चारकर्मी महानुभावहरूमा यस प्रतियोगिताको विषयमा, यस कलेजको विषयमा केही जिज्ञासा भए यो फ्लोर ओपन भएको म यहाँहरूलाई जानकारी गराउँदछु।
यो प्राइभेट स्कुलको मात्रै हो कि सामुदायिक पनि प्लस हो?
यो प्राइभेट सामुदायिक जसले पनि सहभागिता हुन पाउँछ। यो क्राइटेरिया हामीले दिएको क्राइटेरिया चाहिँ पुरा गर्नुपर्छ होइन। त्यो अनुसार जुनै पनि स्कुलले कलेजले 12 कक्षासम्मकाहरूले खेल्न पाउँछ।
यो जेन्ट्स लेडिज के के छ? जेन्ट्सको मात्रै हो कि लेडिज पनि?
यो पुरुष मात्रै हो, पुरुष मात्रै हजुर।
पुरुष मात्रै हो।
अनि 12वटा टिमभन्दा बढी आउनुभयो भने सहभागी गराउनुहुन्न हजुरले?
यो चाहिँ त्योभन्दा बढी होइन हामी सहभागी गराउँछौँ, तर पनि प्रायः हामीले पोहोर चाहिँ 16वटा टिमसम्म भएको थियो, तर मिनिमम पनि 12जना चाहिँ हामी चाहिँ सहभागी गराउँछौँ।
गत साल चाहिँ यहाँ सुनसरी भन्दा नि धरानभित्रको मात्रै थियो कि बाहिरीबाट नि आउनु भएको थियो? जस्तो अन्तर नगरपालिकाबाट
अनि यो अन्तर्नगर भनेका छैनौँ हामीले, U18 मात्रै भनेछौँ। बाहिरलाई हामीले सहभागिता हुने मौका दिएका छौँ। पहिले पनि चाहिँ इटरी यता झापाबाट खेलाडीहरूले सहभागिता जनाएको थियो। हामीले किन चाहिँ यसलाई ओपन भनेर बाहिरकोलाई निमन्त्रणा गरेनौँ भन्दाखेरि अब बाहिरकोलाई निमन्त्रणा गरिसकेपछि खाने बस्ने सबै सुविधाहरू दिन पर्ने हुन्छ। त्यो अलिकति आर्थिक अवस्थाले पनि बजेट ठुलो हुनाले हामी त्यो चाहिँ त्यही भएर हामी उहाँहरूलाई निमन्त्रणा गरेनौँ। तर चाहिँ हाम्रो यो प्रचारलाई हेरेर जानकारी पाएर चाहिँ उहाँहरू आफै पनि हामी आउँछौँ भनेर चाहिँ आइरहनु भएको छ। उहाँहरू बाहिरको टिमलाई आउँदाखेरि इन्ट्री फी हामीले लिएका छैनौँ।
भने चाहिँ खान आउने आते जाते उहाँहरूको चाहिँ सेल्फ गर्नुपर्छ।
उहाँहरू आफैले गरेर आउनको लागि उहाँहरूलाई चाहिँ हामीले स्वागत छ उहाँहरूलाई। मैले भने नि झापा र इटलीका टिमहरू पनि आउनुभएको थियो।
अब हाम्रो मेमोरियल सरलाई यो विशेष गरी आगामी दिनमा त जति बढ्दै बढ्दै जान्छ त्यसको लागि चाहिँ अब अहिले त सुनसरी हुँदै अन्तर इटली होइन, अब झापा मोरङसम्म छ नि, पछि यो खेलाडीहरूलाई चाहिँ केही आती जातिको व्यवस्था हुन्छ कि हुँदैन? हाम्रो अब मेन फाउन्डेसनकै अध्यक्ष पनि हुनुहुन्छ हाम्रो जे होस् है, उहाँलाई म सोध्न चाहन्छु सहभागी टिमहरूलाई।
धन्यवाद छ सुनिलजी। यो अक्षय हामीले रेवाहाङको नाममा परिवारको तर्फबाट एउटा पवित्र उद्देश्यले खेललाई, खेलको विकासको निमित्त ऊ खेलाडी पनि भएको हुनाले एउटा अक्षय कोष स्थापना गरिदिएका मात्रै हौँ। यसलाई सञ्चालन गर्ने अघि नै मैले बोल्ने क्रममा भने, सञ्चालन गर्ने यसलाई दीर्घकालसम्म चाहिँ टिकाउ राख्ने भनेको यहाँको समाजको, पत्रकार मित्रहरूको, आयोजकको हो। त्यसले अघि मैले तपाईँ आइपुग्नु भएन, सुरुमा पोहोरको हामीले खेलबाट अब मभन्दा पनि विशेष गरेर मेगा कलेज बास्केटबल सुनसरी सङ्घले गर्ने हो। 1 लाख रुपियाँ बचाएको छौँ। तपाईँले त्यसलाई आर्थिक रूपको अलिक तपाईँले अर्थसँग जोडेर कुरो गर्नुभयो। अब हामीले परिवारको तर्फबाट यो भोलि हामी त चाहिँ नरहन सक्छौँ, यो देशको निम्ति रहने हो, मुलुकको निम्ति रहने हो, धरानको निम्ति यो चाहिँ यो अक्षय कोष रहने भएको हुनाले पनि हाम्रो तर्फबाट सकेसम्म हामी रहन्जेलसम्म यसलाई, यो कोषलाई बढावा दिने पनि हाम्रो प्रयत्न छ। र यसरी आयोजनाहरूबाट बचेको पैसालाई पनि त्यहाँ थप्दै लाने। र अब यो चाहिँ निजी, यो वास्तवमा हाम्रो मात्रै रहेर यो सरकारको पनि दायित्व भएको हुनाले यहाँ स्थानीय सरकारको त दायित्व छँदैछ। फेरि म अस्ति स्थानीय सरकारतिर पनि हामी जान्छौँ, दायित्व छँदैछ। त्यहाँबाट भोलि चाहिँ आएका रकमहरू बचेमा हामी यसलाई प्लस गर्दै लाने र अब त्यो अनुसार खेलाडीहरूलाई चाहिँ प्रोत्साहन दिने काम त चाहिँ हामीबाट रहने कुरो छँदैछ।
मेगा कलेजको चाहिँ के छ योजना, त्यो पनि बताइदिनुहोस् न।
धन्यवाद यहाँलाई। धरान मेगा कलेजले विगत स्थापना कालदेखि नै यो बास्केटबलप्रति यहाँ विभिन्न टुर्नामेन्टहरू आयोजना गरेर खेलकुदलाई चाहिँ समर्थन प्रोत्साहन सँगसँगै अगाडि बढाउनको निम्ति यो धरान आफै पनि एउटा खेलकुदको सहर भएको हुनाले धरान मेगा कलेजलाई पनि एउटा सानो अंश, सानो एउटा आयाम थप्ने कामको निमित्त भनेर आफ्नो प्रयास गरिरहेको अवस्था हो। त्यो हुनाले गर्दाखेरि हामीले पनि यहाँ हाल धरान बास्केटबललाई अथवा बास्केटबलमा मात्र आबद्ध भएका नानीहरूलाई हामीले लगभग अहिले पनि काउन्ट गर्ने हो भने लगभग बच्चाहरू 35-40 को उपरमा चाहिँ तपाईँको हाम्रो स्कलरसिपमै हुनुहुन्छ र त्यसका अतिरिक्त अन्य खेलकुदमा पनि हुनुहुन्छ उहाँहरू स्कलरसिपमा। हामीले यहाँ प्रेस मिटमा उल्लेख गरेका छौँ, लगभग 100 एभोभ हामीले चाहिँ बच्चाहरूलाई चाहिँ खेलकुदमा सहभागी गराएका छौँ भनेको स्पोर्ट्समा। र धरान सुनसरीको यो हाम्रो खेलकुदको हकमा जस्तै हाम्रो एउटा हिसान भन्ने संस्था छ, जो इयरली उहाँहरूले चाहिँ विभिन्न विधाहरूमा चाहिँ नि खेलकुदहरू आयोजना गर्नुहुन्छ, त्यसको पनि हामी एउटा संस्था एउटा चाहिँ सदस्य छौँ। त्यसमा सायदै मलाई लाग्छ अहिलेसम्मको हाम्रो संस्था स्थापना कालदेखि सबभन्दा धेरै विधामा मेडल ल्याउने र ट्रफी ल्याउने संस्थाको रूपमा हाम्रो संस्था सूचीकृत छ। त्यो हुनाले गर्दाखेरि धरान मेगा कलेज सधैँ पढाइका अतिरिक्त खेलकुदलाई पनि प्राथमिकता दिन्छ र यसका निम्ति बच्चाहरूलाई हामीले सहयोग गर्ने। अहिले हाम्रो बच्चाहरू धरान मेगा कलेजको प्रतिनिधि भएर काठमाडौँसम्म पनि बास्केटबल खेल्न गइरहनु भएको छ र हामीले यो आगामी योजना हामीले अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रा नानीहरू यहाँका उत्पादन यहाँका हाम्रा भाइ बहिनीहरू बच्चाहरूलाई चाहिँ पठाउने हाम्रो योजना रहेको म यहाँहरूमा जानकारी गराउन चाहेँ। र लगायत अन्य हाम्रो आफ्नो क्षमताले भ्याएसम्म र हामीले गर्न सम्म चाहिँ पढाइका अतिरिक्त खेलकुदलाई पनि हामीले उत्तिकै प्राथमिकता दिएको म यहाँहरूमा जानकारी गराउन चाहन्छु।
सरले समग्र रूपमा बताउनु भयो, जस्तो यो अब के अरे रेवाहाङ जुन मेमोरियलले चाहिँ एउटा सीमित फन्ड तयार पारिदिनु भएको छ, त्यो एउटा यसरी टुर्नामेन्ट भइराखेको अवस्थामा धरानभन्दा बाहिरीका जुन टिमहरू आउनुहुन्छ उहाँहरूको लागि चाहिँ जस्तो आउने जाने भनौँ न, बस्ने अथवा खानेको लागि चाहिँ केही व्यवस्था गर्छ कि गर्दैन भन्ने कुरो चाहिँ एउटा
हजुर, अब अहिलेसम्म सामान्यतया हाम्रो एक्सर्साइज के छ भने यो खेलकुदको सन्दर्भमा अब कति हाम्रो पनि नानीहरू अहिले यहाँबाट बाहिर जानुहुन्छ, जाँदाखेरि हामीले नै यो यातायात खर्चहरू दिएर पठाइरहेको अवस्था हो। त्यसले गर्दाखेरि हामीले चाहिँ निकट वर्षमा यो नहोस् भन्नको निम्ति चाहिँ केही कुराहरू सोचिरहेको छौँ, जस्तै उहाँहरूलाई एटलिस्ट ट्रान्सपोर्टेसन नभए पनि यहाँ आउँदासम्म खाना र बस्नको सम्म व्यवस्था गर्न सके हुन्थ्यो भन्ने हिसाबमा चाहिँ हामी यहाँ सम्पूर्ण खेलप्रेमी जो चाहिँ बास्केटबल मात्र नभएर अन्य अन्य क्षेत्रका पनि उहाँहरूसँग पनि एक खाले सरसल्लाह भइरहेछ। र अब यसलाई अलिकति हामीले लिँदाखेरि बास्केटबललाई चाहिँ मैले धेरै नजिकबाट जोडिरहँदाखेरि जुन हाम्रो स्थानीय तहबाट हेर्ने जुन नजर पनि अलिकति बास्केटबल चाहिँ सानो एउटा यो सानो खेल हो, यसलाई त वास्तै भर्सक अब बिर्सै क्या हो जस्तो पनि एक खाले अनुभूतिहरू म पाउँछु। त्यो नभएको राम्रो हुन्थ्यो होइन। यो क्षेत्रलाई पनि उत्तिकै सम्मान गरेर आज फुटबलको क्षेत्रमा हेर्दाखेरि कम्पेयर गर्दाखेरि तपाईँको धेरै न्यून बजेट र सहयोगको अपेक्षा हामीले चाहिँ गर्दाखेरि पनि या त माग्दाखेरि पनि चाहिँ धेरै कुराहरू चाहिँ तपाईँको के पाइयो भन्दाखेरि अलिकति जुन हामीले अपेक्षा गरेको थियो जस्तोले नपाएको जस्तो हुनाले आखिरी खेल सबै खेलै हुन् होइन। भोलि यहाँबाट जानेले पनि देशको नाम, नगरको नाम, हामी सबैको नाम चाहिँ रोशन गर्ने हो भने समान रूपमा हेरियोस् भन्ने पनि एउटा यहाँकै यो आजको सम्मेलन प्रेस मिटबाट मैले थोरै आफ्नो कुराहरू राख्न चाहेँ सम्पूर्ण हाम्रो क्षेत्रबाट। र त्यसले गर्दाखेरि निकट भविष्यमा हामीले पक्कै पनि आफ्नो तर्फबाट निजी हिसाबबाट के गरौँ भन्ने म सोचेका छौँ र हामीले पनि के बेटर गर्नका निम्ति र कोही अहिले पनि हामीले के भनेको छौँ यो टुर्नामेन्टमा आबद्ध भएर कोही इन्ट्रेस्टेड रहनुभयो भोलिको दिनमा जस्तै हाम्रो नगरभन्दा बाहिरका आज हाम्रो पूर्वाञ्चलभरिका विद्यार्थीहरू चाहिँ यहाँ ध्यानको निम्ति आउनु भएको छ भने उहाँहरूलाई हामीले दिने सहुलियतको निम्ति भनेर हामीले केही कुराहरू चाहिँ सोचेका हुन्छौँ। म हिजो रेवाङ खेल्न आएको थिएँ सर, म यही कलेजमा पढ्छु, मैले के पाउँछु भनेर पनि कति विद्यार्थीहरू आउनु भएको छ, उहाँहरूले विशेष हामीले चाहिँ नि छुट दिएका छौँ र उहाँहरू हाम्रो बास्केटबल सङ्घबाट पनि आउनु भएको छ, उहाँहरूलाई हामीले विशेष सहयोग गरेका छौँ र हाल गरेको चाहिँ यो छ। र निकट भविष्यमा हजुरले सोधेको क्वेसन अनुसार हामीले गर्ने सोच चाहिँ छ।
केही छ साथीहरूको? छैन भने
गर्ने महानुभावहरूको जिज्ञासा सकिएको भन्ने यहाँ जानकारी आएको छ। र यस सँगसँगै हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ र अब भने यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनुको लागि कार्यक्रमका सभाध्यक्ष यस आयोजक धरान मेगा हिमालयन कलेज स्कुलका अध्यक्ष कैलाश लिम्बूज्यूलाई अनुरोध।
धन्यवाद आजको यस प्रेस मिटका कार्यक्रम सञ्चालक विकास राईज्यू। त्यस्तै गरी आजको यस कार्यक्रमलाई हाम्रो अनुरोधलाई स्वीकार्दै यहाँ पाल्नुहुने सम्पूर्ण आदरणीय पत्रकार ज्यूहरू र विभिन्न तह र तबकामा रहेर पाल्नुहुने सम्पूर्ण आदरणीय पत्रकार ज्यूहरू, महानुभावज्यूहरूलाई मैले फेरि पनि हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहेँ। र अघि पनि मैले राखेको छु, यहाँको निरन्तर यो साथ सहयोगले गर्दाखेरि नै आज संस्था यो उचाइमा पुगेको छ र यो सहकार्य, यहाँको सहयोग, यहाँको साथ र यहाँको क्षेत्रबाट यसरी नै मेगाको चाहिँ आफ्नो नाम रोशन भएर जाओस् र यो सहकार्य हाम्रो चाहिँ नि लामो रहोस् र पछिसम्म र पक्कै पनि यहाँको सम्प्रेषण, यहाँको चाहिँ मिडिया थ्रुबाट गएका न्युजहरू, यहाँले सम्प्रेषण गर्नुभएका पक्षहरूले नै पक्कै मेगा मेगा भनेर आज चाहिँ नि हामी नपुगेको ठाउँबाट पनि मैले एउटा न्युज सुनेर आएको थिएँ, त्यो हेरेर अनलाइनमै देखेर आएको थिएँ भनेर कति विद्यार्थीहरू पनि यहाँ एडमिसन मा आउनु भएको छ, भर्ना हुनुभएको छ।
त्यो हुनाले गर्दाखेरि मैले एकदम हृदयबाट यहाँलाई धन्यवाद दिँदै आजको यस कार्यक्रम यहीँ समापन भएको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हस्।